हेलो नमस्कार। आज म खेल प्रेमीहरूको निम्ति आम नेपालीहरूलाई एउटा खेलको विषयमा जुन नेपालले खेल मार्फत एउटा इतिहास रचेको छ, आम नेपालीको निम्ति खुसीको कुरा, त्यो खेलको बारेमा केही खुसीको कुरा, केही चिन्ताजनक कुरा म केही भिडियो क्लिप्सहरू साथ लिएर आएको छु। हजुरहरूले पनि त्यो भिडियो क्लिप्सहरू हेर्न सक्नुहुनेछ। नेपालले आफ्नो नेपाली खेलाडीहरूले, क्रिकेट खेलाडीहरूले आफूले सक्दो राम्रो खेलेर विश्व इतिहास रच्नु भएको छ। विभिन्न देशहरूमा अनि विश्व वर्ल्ड कप पनि खेलिसकेको छ दुई पटक। यसरी चाहिँ विश्व इतिहास रेकर्ड राखेको छ। अनि आज नेपालमा हेर्ने हो भने विभिन्न खेलाडीहरूले विभिन्न देशहरूमा गएर देश तथा विदेशमा छुट्टै आफ्नो स्थानहरू बनाउनु भएको छ, चर्चाहरू कमाउनु भएको छ। कतिजना खेलाडीहरूले त आफ्नो त्यो खेल सँगसँगै पनि आफूले नाम र दाम पनि कमाउनु भएको छ। अनि नेपालीहरूको निम्ति गर्वको कुरा, खुसीको कुरा हो यो। आम खेल प्रेमीहरूको निम्ति त झनै अति खुसीको कुरा हो। अनि त्यसैले आज नेपालमा पनि एनपिएल भइरहँदाखेरि अनि एनपिएल लिगहरू नेपालमा सञ्चालन गर्दै गर्दाखेरि नेपाल सरकारलाई नेतृत्व गरिरहेको सरकार र खेलकुद मन्त्रालयको गैर जिम्मेवारको कारणले यो एनपिएल हुँदै गर्दा चाहिँ रङ्गशालाको ठाउँहरू नभएको र जुन खेल प्रेमीहरूको निम्ति टिकट काटेर हेर्न पनि नपाउने अवस्था सिर्जना भएको छ। अनि क्यानले विभिन्न कुराहरू सहनु परेको, बिहोर्नु परेको कुराहरू हेर्दा दुःख लागेको छ। अनि कति खेल प्रेमीहरू विभिन्न ठाउँबाट आएर टिकट नपाउँदाखेरि विभिन्न विवादहरू पनि आएको छ। अनि सुविधा सम्पन्न खेल मैदानहरू नहुँदा अनि दर्शकहरूले दुःख पाएको र क्यानले पनि हरेक कुराहरू बिहोर्नु परेको, सहनु परेको कुराहरू हेर्दा देख्दा मलाई एकजना व्यक्तिको याद आयो, उहाँको धेरै मिस भयो। त्यो व्यक्ति म तपाईँहरू बिचमा उहाँको क्लिप्स राख्न चाहन्छु।
हामीलाई किन गलत इन्टेन्सनले यहाँ काम गर्नु थियो र? भारी बोकी बोकी हामीलाई किन एउटा देशको रङ्गशाला बनाएर यहाँ भ्रष्टाचार गर्नु थियो? हामीलाई त पोलेको थियो। विदेशका कार्यक्रममा सहभागी हुँदा विदेशको विकास देखेर हाम्रो देश कहिले यसरी बनाउने होला भनेर हामीलाई हुटुटी थियो। भूकम्प गएपछि विपदको एउटा सारथी बन्दै, बस्ती बसाल्दै, यहाँहरूले गरेको सहयोगलाई सही ठाउँमा सदुपयोग गर्दै हामी अगाडि बढेका थियौँ। हामीले
साँच्चीकै धुर्मुस सुन्तलीलाई जस्तो नेपाल सरकारलाई, खेलकुद मन्त्रालयलाई र सम्बन्धित निकायलाई मनमा र हुटुटी चलेको भए, मन पोलेको भए साँच्चै आज यो अवस्था, यो परिस्थितिहरू देख्नु भोग्नु पर्दैन थियो होला। आज नेपालको छुट्टै अझ सान हुने थियो होला। त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला। आज त्यो भइदिएको भए नेपालको शिर अझ उच्च हुने थियो होला, विश्वलाई हेर्ने दृश्य पनि छुट्टै हुने थियो होला। हाम्रो देशको नेतृत्व गर्नेहरूले समयमै केही विकास अनि पूर्वाधार निर्माणको कुराहरूमा ध्यान दिनुभएको भए आज नेपालको शिर अझ उच्च हुने थियो होला। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? हेरेपछि यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट गर्नुहोला।
नेपालको सुन्दर नगरी भरतपुर चितवनमा बन्दै गरेको एक विशाल संरचना, यो हो नेपाल र नेपालीको गौरव, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला। 20 बिघा 6 कट्ठा जमिनमा फैलँदै संसारलाई आकर्षित गर्दैछ यो नवीन चमत्कारले। जब निर्माण सम्पन्नपछि गेटबाट प्रवेश गरिनेछ तब गर्वले ठक्क फुल्नेछ हरेक नेपालीको छाती। बीचमा फहराइरहेका यी चन्द्र सूर्य अङ्कित झण्डाहरू जसमा प्रतिबिम्बित हुनेछन् बीचमा नेपालीको रातो रगत र छेउमा शान्तिको प्रतीक नीलो रङ। देशका सात प्रदेशलाई प्रतिबिम्बित गर्ने सातवटा कमलको फूल आकारको अग्रभागले स्वागत गर्नेछ संसारभरिका खेल प्रेमीहरूलाई अनि भित्र्याउनेछ जसले समृद्धिको नयाँ आयाम ठूला ठूला विश्वस्तरीय प्रतियोगिता मार्फत बन्नेछ संसारभरिकै खेल प्रेमीहरूको, त्यसमा पनि विशेष गरी क्रिकेट प्रेमीहरूको एक तीर्थस्थल।
आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला। हस् त, हामी अर्को यस्तै यस्तै भिडियोहरूको साथमा हामी भेट्नेछौँ।